तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। बुढी गण्डकी जलविद्युत आयोजनामा भएको विवादबारे नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिखित धारणा सार्वजनिक गरेको छ। प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार विज्ञप्ति जारी गर्दै जनता समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। नेता भट्टराईले गत बिहिबार गोर्खामा एक कार्यक्रममा सार्वजनिक रूपमै बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार गरेको आरोप लगाएका थिए। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपि शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेर बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण आफूसँग रहेको दावी गरेका थिए। बुढी गण्डकी परियोजनामा अर्बौं रकम घुस लिएको भनी सार्वजनिक रूपमा प्रकट गरेको अभिव्यक्ति बिल्कुल आधारहीन, झुट, गलत, कपोकल्पित एवं दुराशयपूर्ण रहेकाले नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसलाई खारेज गर्दै घोर भर्सना गर्दछ। श्रेष्ठले भनेका छन्, हामी त्यससँग सम्बन्धित तथाकथित कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको सम्बन्धित आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौँ। उनले बाबुरामको त्यस अभिव्यक्तिलाई भरम भनेका छन्। यद्यपि त्यस प्रकारको कृत्रिम आरोपको तथाकथित प्रमाणको हौवा भरमको खेती मात्र हो भन्ने स्पष्ट नै छ। उनले भनेका छन्, तसर्थ राज्यको गरिमामय उच्च पद सम्हालिसकेका व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैरजिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमा याचना हुनुपर्दछ। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सभापति देउवामाथि लगाएको आरोप प्रमाणित गर्न आइतबार बाबुरामलाई चुनौती दिइसकेको छ। नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाले भ्रष्टाचार गरेको प्रमाणित गर्न पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईलाई चुनौती दिएको छ। जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईले पालुङटार नगरपालिका 6 पौवा टारमा आयोजित राजनीतिक कार्यक्रममा बोल्दै ओली, देउवा र दाहालले अर्बौंको भ्रष्टाचार गरेको प्रमाण पेश गर्न आफू तयार रहेको बताएका थिए। यही भनाइलाई लिएर काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार विज्ञप्ति निकालेर प्रमाणित गर्न चुनौती दिएका हुन्। डा बाबुराम भट्टराईको अभिव्यक्तिमा काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। प्रमाणको दावा पुष्टि गर्न चुनौती सहित गहिरो अनुसन्धान गर्न सञ्चार माध्यम र अख्तियारलाई अपिल गर्दछौँ। शर्माले भनेका छन्, बुढी गण्डकी जलविद्युत परियोजना कमिसनका कारण अलपत्र पारिएको छ। त्यसमा नेपाली काङ्ग्रेसका सभापति समेतको संलग्नता रहेको भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको अभिव्यक्तिलाई नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको छ। शर्माले केपि ओलीको नेतृत्वको सरकार बनेपछि बुढी गण्डकी परियोजना एक विवादास्पद विदेशी कम्पनीलाई सुम्पिने तारतम्य गरिएको प्रकरणमा काङ्ग्रेसले सार्वजनिक रूपमा निरन्तर कडा विरोध गर्दै आएको जनाएका छन्। तर डा बाबुराम भट्टराई बुढी गण्डकी बारे ज्वलन्त प्रश्न सम्बन्धी तथ्यमा गहिरो अध्ययन र सार्थक पहल गर्नुभन्दा यस्तो टिप्पणीमै बौद्धिकता देखिने भरममा पर्नु भएको छ। उनले भनेका छन्, हलुका टिप्पणीलाई प्रष्टीकरण दिएर वक्तव्य जारी गर्ने काङ्ग्रेसको परम्परा छैन, तर देशको प्रधानमन्त्री जस्तो उच्च दायित्व सम्हालिसकेको नेताले मसँग प्रमाण छ भनिसकेको स्थितिमा त्यसलाई सार्वजनिक गर्न विनम्रतापूर्वक चुनौती दिनु हाम्रो कर्तव्य हुन जान्छ। डा बाबुराम भट्टराईले क्षणिक आवेगमा टिप्पणी गरेको भन्दै काङ्ग्रेसले त्यसलाई कपोकल्पित र झुटो भनेको छ। राजनीतिको प्रतिष्ठा न त भ्रष्टाचारको ढाकछोपले ढाक बढ्छ, न त कपोकल्पित झुट र अर्थहीन आरोपले। हामी नम्र भाषामा अपिल गर्दछौँ, शर्माले भनेका छन्। तथ्यको जगमा सत्यको खोजी नगरी केवल आवेगको भरमा टिप्पणी गरेर क्षणिक लाभ हुन सक्ला, तर त्यसले न सम्बन्धित व्यक्तिको ओछ अभिवृद्धि हुन्छ न त राजनीतिको गरिमा बढ्छ। यति हेक्का डाबुरा बाबुराम भट्टराईले राख्नु भएकै छ भने अपेक्षा लिएका छैनौँ। नेता भट्टराईले आफूले लगाएको आरोपमाथि छानबिन गर्न सहयोग गर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत सरकारले कमिसन खोरहरूको संलग्नतामा बदनाम विदेशी कम्पनीलाई दिएको थप आरोप लगाएका छन्। उनले अहिलेसम्म अल्पत्र आयोजना पारेको विषयमा छानबिन गर्न सहयोग गर्ने बताएका छन्। राष्ट्रिय गौरवको बुढी गण्डकी नेता भट्टराई प्रधानमन्त्री भएको बेलामा निर्माण प्रक्रिया अघि बढाइएको थियो। मेरो परमकालमा नेपाल आफैले निर्माण गर्ने प्रक्रिया अघि बढाएको राष्ट्रिय गौरवको बुढी गण्डकी परियोजना पछिल्ला सरकारले कमी सनको खोरहरूको संलग्नतामा बदनाम विदेशी कम्पनीलाई दिएको र अहिलेसम्म अल्पत्र पारेको विषयमा उच्चस्तरीय र निष्पक्ष छानबिनको माग गर्दछु। उनले भनेका छन्, त्यसलाई सहयोग गर्न प्रतिबद्ध छु। नेकपा अनुशासन आयोगका प्रमुख अमृत कुमार बोहराले यस्तो गम्भीर विषयमा हचुवाको भरमा बोलेर नहुने बताएका छन्। कसैले हचुवाको भरमा बोलेर हुँदैन, उहाँले के आधारमा बोल्नुभयो? उनले प्रश्नवाचक चिन्ह बनाएका छन्। प्रमाण चाहिन्छ, त्यसको सत्य तथ्य प्रमाण दिन सक्नुपर्छ। उनले भनेका छन्, बाबुरामजीले केही गरी प्रमाणसहित आउनुभयो भने त्यसको छानबिन होला, तर हचुवाको भरमा कसैले आरोप लगाउनु पाइँदैन। नेकपा स्थायी कमिटी सदस्य भीम रावलले तीन प्रमुख नेताले 9 अर्ब खाएको प्रमाण सार्वजनिक गर्नुपर्ने बताएका छन्। उहाँले भन्नु भएर मात्र हुँदैन, भएको प्रमाण सार्वजनिक गरेर उहाँले अख्तियारलाई बुझाउनुपर्छ। उनले अगाडि भने, नेता भट्टराईले देशका तीन प्रमुख नेताहरूले 9 अर्ब खाएको प्रमाण आफूसँग भएको सार्वजनिक घोषणा गर्नु भएपछि उहाँलाई प्रमाण सार्वजनिक गर्दै अख्तियारमा बुझाउन सक्नुहुन्छ। रावलले थपे, प्रमाण भए त्यसो किन गरिएन त? गरिएन भने उहाँ गैर जिम्मेवारी ठहरिनुहुनेछ। नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवाले भ्रष्टाचार गरेको प्रमाणित गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चुनौती दिएको छ। नेपाल काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर प्रमाणित गर्न चुनौती दिएका हुन्। बाबुराम भट्टराईले अभिव्यक्तिमा काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ। प्रमाणको दावा पुष्टि गर्न चुनौतीसहित गहिरो अनुसन्धान गर्न सञ्चार माध्यम र अख्तियारलाई अपिल गरेको छ। जिल्ला मुआब्जा समितिले मङ्सिर 11 गते प्रति रोपनी 5,25,000 देखि रु 8,35,000 सम्म मुआब्जा दिने निर्णय गरे पनि प्रभावित क्षेत्रका स्थानीयवासीहरूले असन्तुष्टि जनाएकाले मुआब्जा पुनरावलोकन गर्नुपर्ने भट्टराईको भनाइ छ। आइतबार गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले भने, बुढी गण्डकी छिटो सम्पन्न होस् भन्ने मेरो चाहना छ। पार्टीहरूको दलीय भागबण्डाको कारणले आयोजना बन्न ढिलो भइरहेको छ। मुआब्जा समितिले निर्णय गरेको मुआब्जा रकमबारे प्रभावित क्षेत्रवासी सन्तुष्ट नभएकाले मुआब्जा पुनरावलोकन गर्नुपर्ने उनको भनाइ छ। उचित मुआब्जा दिनुपर्ने भन्दै उनले भने, अति पूर्वको अरुण र अति पश्चिमको कर्णाली भन्दा बीच भागमा रहेको बुढी गण्डकी क्षेत्रको जग्गाको भाउ उच्च हुनु पर्यो भन्ने प्रभावित क्षेत्रवासीको भनाइ छ। त्यसलाई अन्यथा भन्न मिल्दैन। मुआब्जा मूल्याङ्कन अनि कम भयो भन्ने जनताको आवाज हो, त्यसले मुआब्जा पुनरावलोकन गर्नुपर्छ भन्ने हाम्रो माग हो। बुढी गण्डकी नबनाउने खेलमा बाबुराम लागि परेको भन्ने नेकपा माओवादी केन्द्रले लगाएको आरोपबारे भट्टराईले खण्डन गरेका छन्। मेरो अग्र स्तरमा बुढी गण्डकी विकास समिति गठन भयो। एक थरीलाई त मेरो विरोध नगरी खाएकै पच्दैन। उहाँहरूलाई मेरो भन्नु केही छैन। बुढी गण्डकी राष्ट्रिय गौरवको योजना मेरो पालामा अघि बढेको हो। 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजना निर्माण हुँदा गोर्खामा 14 र धादिङका 13 गाविस प्रत्यक्ष प्रभावित हुनेछन्।